यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। महोत्तरीको मनरा सिसवा 10 मदवा गाउँ नेपाल भारत सीमामा अवस्थित छ। यहाँका आधा घर नेपालमा छन् भने आधा भारततिर पर्छन्। गाउँलेहरू कहिले घाँस दाउरा गर्ने बहानामा त कहिले सरसामान लिन सीमा वारपार गरिरहेका हुन्छन्। तर कोरोना महामारीका बेला सीमा नाकामा खटिएका सशस्त्र प्रहरीले कडा निगरानी गरिरहेका छन्। सुरक्षा निगरानीका कारण गाउँमा कोरोना जोखिम केही हदसम्म कम भएको छ। मदवा जस्तै प्रदेश नम्बर 2 का 8वटै जिल्लाका दर्जनौं गाउँ भारतीय सीमावर्ती क्षेत्रमा छन्। प्रदेशभरि 464 किलोमिटर नेपाली भूभागमा खुला सिमाना रहेको छ। 8 जिल्लाबाट भारत प्रवेश गर्ने 246वटा ठुला साना सीमानाका छन्। सीमानाकाबाट हुने आवतजात बन्द गर्न 53 स्थानमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP राखिएको छ। कोरोनाले अत्याधिक आक्रान्त रहेको भारतबाट यिनै सीमानाका चोरबाटो हुँदै लुकीछिपी नेपालमा आउजाउ गर्ने गर्छन्। त्यसलाई रोक्न सुरक्षाकर्मी रात दिन नाका गल्लीमा पहरा दिइरहेका छन्। कोरोना रोकथाममा खटिएका सुरक्षाकर्मीले न राम्रो मास्क पाएका छन्, न त सेनिटाइजर, अन्य कुनै स्वास्थ्य उपकरण पनि उपलब्ध छैन। सामान्य मास्क, चस्मा र कामचलाउ पन्जा लगाएरै खटिएका उनीहरू आफ्नो जिम्मेवारी सक्दो रूपमा वहन गर्छन्। सिराहामा पूर्व पश्चिम सीमावर्ती क्षेत्र 46.5 किलोमिटर पर्छ, जहाँ 400 भन्दा बढी सशस्त्र प्रहरी खटिएका छन्। कोरोना महामारी फैलिन अघि 7 स्थानमा BOP खडा गरिएको थियो। महामारीका बेला 5 स्थानमा फरवर्ड अब्जर्भेसन बेस थपियो। यी ठाउँमा सशस्त्र प्रहरीलाई बस्ने समस्या छ। उनीहरू तिरपालमै बसेर राष्ट्रको सुरक्षामा खटिएका छन्। भगवानपुर नगरपालिकाको अभयनगर, नवराजपुर गाउँपालिकाको झाजपट्टी, कुसुन्डी र सिराहा नगरपालिकाको बुदौरामा नयाँ युनिट थपिएको हो। त्यहीँबाट सीमामा उनीहरू गस्ती गरिरहेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण हेक्का सिराहाका प्रवक्ता तथा DSP Mohan निरौलाले थप युनिटमा सशस्त्र प्रहरी नायक निरीक्षकको कमानमा टोली खटाइएको बताए। सुरुका दिनमा तिरपालमा बास बसेर ड्युटी गर्ने, खाना खान नजिकको बेस क्याम्प आउने व्यवस्था मिलाइएको थियो। DSP निरौलाले भने, अब ती तिरपालमै पकाएर खाना भनिएको छ। कोरोनाका कारण सीमा नाकाबाट हुने जथाभावी आवतजावतमा कडाई गरिएको उनले बताए। क्वारेन्टाइन र सीमा गस्तीमा खटिएका 410 जना सशस्त्र प्रहरीको PCR जाँच गरिएको थियो, जसमा 6 जनाको रिपोर्ट पोजिटिभ देखिएको थियो। उनीहरू भदौ 11 गते डिस्चार्ज भएको सशस्त्र प्रहरी प्रवक्ता निरौलाले बताए। 7वटा BOP मध्ये औरै गाउँपालिका 4 स्थित इटाटारमा मात्रै आफ्नो भवन छ। बाँकी 6 ठाउँमा भाडा र सरकारी कार्यालयमा छन्। माडर, इनरुवा, बरियापट्टिमा भन्सार कार्यालयमै छन् भने लडिया, गदिया, यानीमा भाडामा छन्। वर्षाको बेला ड्युटी गर्न समस्या हुने गरेको सशस्त्र प्रहरीले जनाएको छ। ड्युटीमा खटिएका प्रहरीलाई मास्क, सेनिटाइजर, ग्लोभ्स लगायत स्वास्थ्य सामग्री प्रयोगमा कुनै कमी नभएको उनले जानकारी दिए। सशस्त्र प्रहरीले सीमामा आवागमन नियन्त्रणको कामका साथै गाउँ-गाउँमा सचेतना कार्यक्रम पनि सञ्चालन गरेको छ। महामारीसँग जुझ्न जनतालाई सचेत र जागरुक गर्नु पहिलो आवश्यकता रहेको सशस्त्र प्रहरी बल प्रदेश नम्बर 2 छिन्नमस्ता बाहिनी कार्यालय बर्दिवास महोत्तरीका DIG Krishna भक्त ब्रह्माचार्यले बताए। लुकीछिपी भारत वा अन्य मुलुकबाट आएर गाउँ समाजमा बसेकालाई स्वास्थ्य परीक्षण गराउने विषयमा हामीले टोलटोलमा जनचेतना फैलाउन लागि परेका छौँ। DIG ब्रह्माचार्यले भने, महामारीबाट जोगिने उपायहरू मास्क प्रयोग, साबुन पानीको महत्त्व र भौतिक दूरीका विषयमा दोभाषे राखेर ग्रामीण क्षेत्रहरूमा माइकिङ गराएका छौँ। सीमा क्षेत्रका स्थानीय तहहरूमा जनप्रतिनिधि सहितको संलग्नतामा सीमा निगरानी समूह समेत बनाएर प्रहरीले सङ्क्रमित पहिचानको काम गरिरहेको छ। सशस्त्र प्रहरी सङ्गठनभित्र जवानदेखि DSP सम्म कोरोना सङ्क्रमित छन्। कोही कोरोना सङ्क्रमणबाट मुक्त भइसकेका छन्, केही आइसोलेसनमै छन्। महामारीका बेला रोगसँग जुझ्दै जवानहरू सीमामा खटिएका छन्। महामारी नियन्त्रण गर्न सशस्त्र प्रहरीले रिजर्भ गनको अवधारणा ल्याएको छ। सीमा नाकाको सुरक्षालाई चुस्त बनाउन, हुलदङ्गा नियन्त्रण गर्न, विपद राहत तथा उद्धार लगायतका कार्य प्रभावकारी बनाउन सशस्त्र प्रहरी बल प्रधान कार्यालयले रिजर्भ गनको रणनीति अघि सारेको हो। प्रदेश नम्बर 2 का 2 स्थानमा एसपीको नेतृत्वमा रिजर्भ गन कार्यान्वयनमा ल्याइएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रदेश नम्बर 2 छिन्नमस्ता बाहिनी कार्यालय बर्दिवास महोत्तरी मातहत एउटा र अर्को बाराको पिलुवा स्थित भद्रकाली गनमा सो गन स्थापना गरिएको छ।
बर्दिवासमा एसपी सुरेन्द्र बुढाथोकीले रिजर्भ गनको नेतृत्व सम्हालेका छन्। बारामा एसपी मनोज थापा खटिएका छन्। दुवै गनमा समान 621 621 जनशक्ति रहेका छन्। रिजर्भ गनका जनशक्ति हाललाई सीमा सुरक्षामा खटाइने डीआईजी ब्रह्माचार्यले जानकारी दिए। लगातार 5 महिनादेखि सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई मध्यनजर गरेर सशस्त्र प्रहरीले रेस्ट एन्ड रिलिफको अवधारणा पनि कार्यान्वयनमा ल्याएको छ। ड्युटीमा खटिएका थकित सुरक्षाकर्मीलाई आराम गर्न समय दिने र उनको ठाउँमा नयाँलाई सिमानामा खटाउने रणनीति नै रेस्ट एन्ड रिलिफको अवधारणा हो। रिजर्भ गनमा सशस्त्र प्रहरी बलका विभिन्न युनिटबाट जवानहरूलाई लिइने भएकाले महामारीलाई मध्यनजर गर्दै हाल गनमा आउने जवानहरूलाई 14 दिन क्वारेन्टाइनमा राखिएको बर्दिवासका एसपी सुरेन्द्र बुढाथोकीले बताए। उनले रिजर्भ गनको नेतृत्व सम्हालेका छन्। क्वारेन्टाइनमा 14 दिन बिताइसकेका जवानहरूलाई गनमा ल्याएर PCR परीक्षण गराई त्यसको रिपोर्टका आधारमा सीमामा खटाउने तयारी छ। एसपी बुढाथोकीले भने, हाम्रो तयारी अब अन्तिम चरणमा छ। बाराको पिलुवास्थित सशस्त्र प्रहरी बलको 40 नम्बर गनमा कार्यरत 49 जनामा एकै दिन कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू पर्साको नेपाल भारत सीमा क्षेत्रमा खटिएर गनमा फर्किएका हुन्। 112 जनाको स्वाब भदौ 7 गते सङ्कलन गरी परीक्षणका लागि पठाइएको थियो। सङ्क्रमित सुरक्षाकर्मी गनभित्र आइसोलेसनमा बसेका छन्। खुला सिमाना, क्षेत्रफल ठुलो र सीमित मानव स्रोतका बीच काम गर्न चुनौती रहेको सशस्त्रका एसपी रविन राज कर्णजितको भनाइ छ। उनी सशस्त्र प्रहरी बल 12 नम्बर गनका गणपति हुन्। उनका अनुसार बारामा भारतसँग जोडिएका सीमा क्षेत्रको क्षेत्रफल 60 किलोमिटर रहेको छ। मुख्य नाकामा कडाई गरे पनि नागरिकहरू खेतको बाटो प्रयोग गरेर आवजावत गर्दा थप कठिनाई भएको उनको भनाइ छ। प्रत्येक 1 किलोमिटरमा 10 जनाका दरले 24 घण्टा ड्युटी गर्ने गरी प्रहरी राख्दा पनि 600 जना चाहिन्छ। त्यही 1 किलोमिटरभित्रको सिमाना पनि सबै खुला छन्। उनले भने, नाकामा कडाई गरिएको हुन्छ, तर मानिस खेतको बाटो प्रयोग गर्छन्। खेतमा गएर मानिस रोक्न जनशक्ति पर्याप्त छैन। नाका र गस्तीमा रहेका प्रहरीले आवजावतमा कडाई गर्दा कहिलेकाहीँ सर्वसाधारणले अटेर गर्ने गर्छन्। त्यस्तो बेला झडपको स्थिति समेत सिर्जना हुने गर्छ। 4 महिना अघि बाराको सुवर्ण गाउँपालिका 3 स्थित कबही गोठमा सशस्त्र प्रहरीले भारतीय नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउन खोज्दा सीमावर्ती क्षेत्रका भारतीय नागरिक प्रवेश गरेर सशस्त्र प्रहरीको अस्थायी पोस्टमा आक्रमण गरेका थिए। एसपी कर्णजितले कोरोना महामारी र यसै समयमा हुने तस्करी नियन्त्रण गर्न सम्पूर्ण शक्ति परिचालन गरेको बताए। नाकामा कडाइका साथै अन्य बाटो प्रयोग गर्नेलाई नियन्त्रण गर्न पेट्रोलिङ गस्ती बढाएको उनले जानकारी दिए। हामीले आफ्नो जनशक्तिले भ्याएसम्म कोरोना सङ्क्रमण, अपराध र तस्करी बढ्न नदिने प्रयास गरिरहेका छौँ, उनले भने। आफ्नो र परिवारको परवाह नगरिकन जनताको सुरक्षामा खटिएका यी सुरक्षाकर्मीलाई तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट सेक्सनमा राख्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको लागि अलमा क्लिक गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला।